आज अरू दिनभन्दा फरक, आज चाहिँ अरू दिनभन्दा फरक। म चाहिँ डोजरको बिचको ट्युबमा यहाँदेखि उहाँसम्म जानेवाला छु, पुलसम्म जानेवाला छु, उहाँसम्म। आज पनि बिहिबार, आज पनि बिहिबार। हिजोको भ्लग चाहिँ हिजो नै इन्डिङ गरेर, बिहिबार नै इन्डिङ गरेर यो चाहिँ फेरि नयाँ भ्लग बनाउँदैछु। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। कहिले साधन धेरै भएर हैरान, कहिले साधनै नभएर हैरान। क्रस फायर वर्कसपमा छ, अनि पल्सर बाइक चाहिँ अपिल भाइले हिजो लिएर गएको छ। घरको स्कुटी चाहिँ अब आमाले लिएर अब अफिस जान पर्यो। अनि म चाहिँ यहाँ साधन कुरेर बसिरहेको छु ठ्याक्क यहाँ रोडमा। अब एकजना आएपछि त्यहाँबाट तलबाट फेरि कामहरू छ, धेरै कामहरू छ गाइज। अनि त्यहाँ तलबाट चाहिँ मैले मेरो आन्टीको, मेरो छ्यामाको स्कुटर मागेको छु। आन्टीको स्कुटर लिएर जाने हो त्यहाँबाट। त्यही भएर हेलमेट फेरि आन्टीको अर्कै छ, तर आफ्नै पर्सनल हेलमेट बोकेर एकजनालाई कुर्दैछु। हेरौँ है त को आउँछ, कोसँग जान्छु म, जे आउँछ त्यसैमा चढेर गइदिने हो। मलाई दोस्तले छोडिदिँदैछ नि, दोस्तले, दोस्त ल। स्कुटरमा आइसकेको छु है म स्कुटरमा। म चाहिँ आन्टीको स्कुटर लिएर म हिँडिसकेको छु। सँगसँगै मेरो चाहिँ यो पर्सनल चाहिँ अब सबैलाई अब आफ्नो टेस्ट हुन्छ, मलाई चाहिँ अब टेस्ट भन्दा पनि चोइस हुन्छ। अनि मलाई चाहिँ यो स्कुटर, यो मोडलको स्कुटर चाहिँ मलाई एकदम मनपर्छ कि। यो मामुले लिएको अहिलेको नयाँ स्कुटरको मोडलको त्यसको लुक्स खासै राम्रो होइन, तर सस्पेन्सनहरू ओभर राम्रो छ। तर यो स्कुटर चलाउन र यो स्कुटरको लुक्स चाहिँ दामी छ, दामी दामी। हिजोको भारी वर्षाको कारणले गर्दाखेरि आँधी खोला चाहिँ टोटल्ली बढिसकेको छ। धेरै डेन्जर धम्लो भएछ, माछा मार्दै पनि हुनुहुँदो रहेछ। यस्तो छ। अनि आज जुलाई 9, नेपाली डेट आज 25 गते। अनि अवस्था चाहिँ आँधी खोलाको यस्तो छ। हिजोसम्म कति सङ्लो थियो भने आज चाहिँ पुरै फोहोर भइसकेको छ। अनि यो चाहिँ धेरै कम हो। हाम्रो आजभन्दा 10 वर्ष अगाडि चाहिँ, 10, 11 वर्ष, 11-12 वर्ष अगाडि चाहिँ डेन्जर नै ठुलो आँधी खोला बढेको थियो कि त्यतिखेर। अनि यहाँ चाहिँ तमु दाईको घर थियो कि। मैले पहिला स्कुल पढ्दाखेरि यहाँ सिसौ गाडी थियो। अहिले चाहिँ ऊ त्यो एउटा मात्रै रुख रहेछ, त्यस्तै कति धेरै रुखहरू थियो कि त्यहाँ। त्यो चाहिँ सिसौको हो कि के को हो अहिले चाहिँ, तर त्यहाँ सिसौ गाडी थियो। अनि मैले जुत्ता वहाँबाट यो बाटो हिँड्दै हिँड्दै आउँथेँ। अनि त्यतिखेर त अब बाटो पनि पिच नै। अनि यहाँ तमु दाईको घर थियो कि। अनि यहाँ चाहिँ मैले जुत्ता राखेर अनि यहाँबाट चाहिँ जुत्ता लगाएर यो बाटो हुँदै जान्थेँ कि म। अनि त्यतिखेर बढेको बेलामा एकपालि हेर्नु है त, यो भेग कसरी ऊ भएको थियो भनेर, ढाकेको थियो भनेर। यो त्यही ठाउँ हो गाइस, त्यत्रो बढेको थियो। सँगसँगै यताको भेग पनि त्यस्तै, त्यही भएर एकदम आँधी खोला कतिखेर गीतै छ नि त, आँधी खोला उर्लेर आयो भनेर। अब आउने दिन मायाले बोलायो भन्दा नि कतिखेर उर्लिन्छ केही मेसै नहुने त नि, त्यही भएर भरै नहुने। पहिला यो पुरै भेग त्यस्तरी ढाकेको थियो कि यो पुल नि धन्न धन्न नलैदिएको नि, अनि यहाँको घर पनि लैदियो। त्यो दिन चाहिँ कहिल्यै नआओस्, बढे नि ठिक्क बढोस्, धेरै नबढोस्। तर यो क्लाइमेटको कुरा भन्नै नसकिने कि के हुन्छ के हुन्छ। अनि यो बगर पनि हेर्नु है त, अहिले अब यस्तो छ के अरे, पहिला त्यो बर्खाको बेलामा त्यो बाढी आउँदाखेरि यस्तो भएको थियो कि। हेर्नु त, सम्झिँदा नि जिरिङ्ग जिरिङ्ग हुन्छ कि। यो फोटो चाहिँ मैले कसले हाल्नु भएको थियो ठ्याक्कै थाहा चाहिँ पाएन, मैले सेभ गरेर राखेको थिएँ। अनि ठ्याक्कै अहिले यो बर्खाले गर्दा ठ्याक्कै याद आएको कि मेरो मसँग थियो यो फोटो। पहिरो गएछ नि त यहाँ ठ्याक्कै हाम्रो शीतल नगरमा। यहाँ चाहिँ भर्खरै भर्खरै गएको रहेछ क्या हो, यो आलो आलो नै छ सबै। बर्खाको टाइममा कतिखेर कहाँबाट झर्छ थाहै नहुने। तपाईँहरू पनि टाढाको बाटो हिँड्दै हुनुहुन्छ भने एकदम ख्याल गरेर हिँड्नु होला। सकेसम्म यो टाइममा त नहिँडेकै राम्रो हो, कतिखेर के हुन्छ थाहै नहुने कि। हेर्नु न, हिँड्दाखेरि पनि यो बर्खाको टाइममा उताको बाटो हिँड्नभन्दा यताको बाटो हिँड्नु होला है, म चाहिँ त्यो भन्छु। बरु लेन उ भएर केही हुन्न, बिस्तारै आनन्द। यताको कतिखेर पहिरो गएर खस्छ थाहै हुन्न, हिँड्दा हिँड्दै यो खसेको भएदेखि लाएर होइन जे पनि हुनसक्छ नि त। यो कुरामा ख्याल गर्नु होला है त यो बाटोहरू हिँड्दाखेरि। काम सकियो, काम चाहिँ सकिसकेको छ। अनि अहिले चाहिँ टाइम भएको छ 3। अनि सधैँ हामी आउने ठाउँ हाम्रो विष्णु दाईको कटेजमा आएर अब चाहिँ हामी हिजो जान त्यस्तै भयो गाइस, आज चाहिँ हामी फिसिङ जाँदैछौँ। काँच दाई, आज पर्ला जस्तो छ, कसो हो दाई?
आज ट्राई फर्स्ट डे।
ल आज
एक्सपिरियन्स हुन्छ, भोलि चाहिँ पारिन्छ है, आज नपरे।
ए भोलि।
हेरौँ कस्तो हुन्छ।
आज चाहिँ हामी बल्छी थाप्न भनेर हिँडिरहेको छौँ। सँगसँगै आँधी खोला पनि धम्लो छ, के कस्तो हुन्छ त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। आज फिसिङ भ्लग के छ भाइ? ए भुन्टु भाइ, ए भुन्टु भाइले नसक्नु छ है, नसक्नु छ। बा फुच्चु हेर त लोल्लाएर हिजो कता हो, हिजो कता हो? ए केही पालो आउन्न, केही पालो आउन्न। हामी चाहिँ आइसकेको छौँ बगरमा। अनि अहिले अब बर्खाको टाइम, त्यही भएर जताततै चारैतिर बगर पनि हरियाली छ। अझ आकाशसँग हेर्दाखेरि कस्तो आनन्दको छ। अनि हामी चाहिँ उता दाईहरू चाहिँ उहाँ हुनुहुन्छ, दाई भुन्टु भाइहरू चाहिँ उहाँ हुनुहुन्छ। हामी चाहिँ यहाँ गडेउला खोज्न भनेर आएको कि गाई। यसरी भित्रभित्र खोज्नुपर्छ। हामीले चाहिँ माटो यहाँ पुरै उ गरेर केमा जाने त, प्लास्टिक पनि छैन हामीसँग।
हातमा लिएर जाने?
ल गडेउला हेर्ने है।
हजुरको मोजामा हाल, हजुरको मोजामा हालेर लानु पर्ला जस्तो लाग्यो कि कसो?
तिम्रो गोजी थापेर हो यहाँ।
त्यही होला कि दाइ।
अपिललाई लप्पार्न सिकाऊ भनेको के, लप्पार्न नि सिकाएनन्, एक्लै मरिने भइयो, ब्रह्मचारी भइएला जस्तो छ गाइज। हेर्नु
पोखराको लाइन छ।
लाइन त छ त के अरे नि, लाइन अन्धकारमा त को बस्छ नि, अनि लाइन नभएदेखि कस्तो के
कहाँ सिजन दाइ भने बाबु म बुझ न।
ए
खाना भएको ए भ्लगमै छ हो है गाइस।
सब गफ है गाइज, यो कुराहरू सब फेक हो, अरूको डिल बिगार्दिन नि भएन। हामीले भेटिसकेको छौँ।
ओहो फ्यामिली नै रहेछ ल, बवाल रहेछ यो त।
कतिजनालाई त किरी किरी लाग्न नि सक्छ। फ्यामिली नै है। कुन चाहिँ हो बा?
यता पनि ओहो ल कान्छा दाइ खुस हुने भयो।
बा कुन चाहिँ हो? औमा चाहिँ पाए चाहिँ खुसी नि भयो। हाम्रो सधैँ चाहिँ गरेर प्रयास एकदम जारी छ। यहाँ एउटा चाहिँ हामीले थापिसक्यौँ, अनि अर्को चाहिँ अगाडि पनि थापिसकेछौँ। अब यसलाई चाहिँ एकछिन धैर्य धारणा गर्नुपर्छ। अब एकछिन के कस्तो हुन्छ होइन भुन्टु?
हो एकदम एकदम पर्यो नि, बामै बाम पर्छ आज ढुक्क।
पर्छ त? ओ ल है ल, भुन्टुले भनेपछि ल बामै बाम, आज बामै बाम हानिन्छ कि हानिन्न सबै यो कान्छा दाईको जोस जागरले गर्दाखेरि हामी यहाँ आएको। अब आत्तिएर पनि हुन्न, यसको लागि एकछिन एकदम धैर्य धारणा गर्नुपर्छ। ओ त्यस्ता थाप्नु भयो, बोतल छ ठ्याक्क बोतलमा राखेको के। अनि त्यसरी अब हेरौँ एकछिन बसौँ के अरे के कस्तो हुन्छ। घामले लास्टै हान्यो कि, यो तागत जति सबै लैदियो कि घामले एक्कासी। हेर्नु न यहाँ निधारमै हान्यो। अनि यत्तिकै बस्न सकिएन। अनि त्यही भएर हामी चाहिँ यहाँ पारी उडन ट्रङ्क जाँदैछौँ, पुजन दाईको क्याफे। पुजन दाई चाहिँ धोरमाटन जानुपर्छ। अनि दाईकोमा चाहिँ बिचको टायर छ कि, डोजरको बिचको ट्युब छ, त्यो ट्युब ल्याएर अब ट्युब खेल्ने हो गाइस। त्यही भएर हामी चाहिँ अब यत्तिकै बसेर टाइम पास हुन्न, किनभने त्यहाँ कुरेको कुरै गर्नुपर्छ। त्यही भएर यहाँ हामी चाहिँ भुन्टु भाइको स्कुटर लिएर ल्याउन मिल्ने हो कि होइन, फेरि बिचको टायर गाह्रो गाह्रो हुनसक्छ, ल्याउन मिल्छ कि मिल्दैन हेरौँ पहिला गएर। हामी आइसकेको छ उडन ट्रङ्क। अनि यहाँ छ ट्युब।
ए बाबा क्या ठुलो।
यसमा खेल्दैछौँ हामी आज आँधी खोलामा। हावा बरु अलिक कम रहेछ नि त। कति मजा आउने हो, फिल देखिसकेँ मैले कति मजा हुन्छ यसमा भनेर। हावा चाहिँ अलिक कम रहेछ कि, फोहोरो पनि रहेछ, हेर त फोहोरो। यहाँ पम्प भएदेखि त हावा हालेर जानु हुन्थ्यो नि अलि। अब आउँछ मजा, अब आउँछ मजा। आँधी खोलाले कुरेर बसेछ। म लोट्यानी उठाउन आउनु है।
लभली।
आज अरू दिनभन्दा फरक, आज चाहिँ अरू दिनभन्दा फरक। म चाहिँ डोजरको बिचको ट्युबमा यहाँदेखि उहाँसम्म जानेवाला छु, पुलसम्म जानेवाला छु। उहाँसम्म के कस्तो हुन्छ, आदि खोला पनि एकदम बढेको छ, तपाईँहरूले देखि नै हाल्नु हुनेवाला छ के कस्तो हुनेवाला छ भनेर। सँगसँगै यदि तपाईँहरूलाई पौडिन आउँदैन भनेदेखि चाहिँ तपाईँहरू आदि खोलामा नआउनु होला, किनभने धेरै नराम्रो घटनाहरू हामीले सुनिरहेको छौँ नि त। त्यही भएर मलाई चाहिँ पौडिन आउँछ, त्यही भएर नै म जाँदैछु। हेरौँ है त के हुन्छ भनेर। गाइज बढेको डेन्जर बढेछ आदि हाम्रो आदि खोला। अब हेरौँ, let's see guys के हुन्छ।
फुस्कियो दाइ त।
पारी निक्ल्यो है पारी, सुन्यौ? पारी निक्ल्यो है पारी, ओ पारी निक्ल्यो है पारी। ओ पारी निक्ल्यौ न पारी।
ल अहिले चाहिँ सत्येन्द्र दाई र सिजन दाई है, कस्तो हावा नभएर कस्तो। ओहो कान्छा दाई सिजन दाईलाई फालिदिनु न। बबाल।
माछा पर्यो।
त्यो खेल्न धेरै पछि खेलेको मजा भयो, त्यो बाइकको टायरको ट्युबमा खेलिरहेको, यो ट्युबमा खेल्दाखेरि मजा भयो र फाइनल्ली माछा परिसकेको छ गाइज। हामी लिएर आउने कान्छा दाइ देखाउनु ल। पऱ्यो है पऱ्यो, अर्को दुइटा पनि परिसकेछ, त्यो चाहिँ उतापट्टि छ, मैले देखिसकेको थिएँ।
बामै बाम।
ठ्याक्कै यो पनि हामी आउँदा आउँदै परेको कि।
यो यता उछिट्टेलाई फेरि के
कहाँ छुट्टिन्छ त, सर्प जस्तै हो नि कि यो त।
काँडा हुन्छ,
ठुलो छ कि अलि
त्यसलाई हान्ने हुन्छ क्या चप्पलले त एक दुई ल।
तर हान्नै पर्यो।
अँ
दाइले पारेछ नि केटाहरूले, अन्य हाँस्यो भने त
कति पर्यो दाइ?
ल फेरि अर्को है, फेरि अर्को चमक छुट्टै छ उहाँ।
पाँचजना आएको पाँचवटा पर्यो है।
अर्को नि निस्किँदैछ है, चमक हेर्नु है, मुखमा चमक दाइको परेछ भनेर भन्नु।
मैले माछा समातेको के, यो जालीमा अड्के के, बाम हो के, परे के भाइ निकाल्ने हो।
माछा हो कि बाम हो? ए अँ दुध हालिदिन्छ होला नि होइन?
निकाल्ने यार, चोर छ कि यो यार, चस्मा भएर ट्याक्क हुन्छ।
नचुरान्नु नचुरान्नु,
परे के,
ए रस्सीमा यसरी जानु न।
होइन हुन्न हुन्न, त्यसरी हुन्न कि।
त्यही रसीमै गर्दा थाहा भयो नि, माछालाई त फिल भयो कि
अँ
अँ
यो यताबाट छिरेर यता छिरिदियो के।
यो त्यो बाम है,
पहिला मारेर चुडाले मात्रै हो,
त्यसलाई मार्नु
महाकाशमा हो कि बाम हो कि केटाहरू यार, हो तिमीले झिकेको मात्रै हो।
ल ल ल हेरौँ है गाइज, हेरौँ है, हो कि होइन हेरौँ है। प्रतीक्षाको फल मिठो हुन्छ है गाइज, हेर्नुहोस् है अनुसन्धान।
अनएक्सपेक्टेड भयो।
भएको चुनाव लिन पर्यो यार,
अँ त्यही गर्नु।
अँ
निक्लिएन।
ल
ए रहन चाहिँ रहेछ है। ल सानो भयो नि, बाम है बाम। सकियो आजको लागि सकियो। अनि यहाँ बाबुले यहाँ ट्युब बोकिरहेको छ। के छ भुन्टु, कस्तो भयो?
बबाल।
यहाँ माछा चाहिँ यति पऱ्यो, धेरै परेन। अनि सबै बामै बाम मात्रै पऱ्यो, कुनै पनि अरू परेन बल्छीमा।
यो धम्लोमा यति भयो भने पऱ्यो भनौँ न। हामी त पर्छ कि पर्दैन भनेर एकदम दोधारमा थियौँ, तर पऱ्यो यति भए पनि ल ठिक छ। अब माछा मार्न भन्दा पनि रमाइलो साथीभाइको जम्का भेट त्यही त हो नि है। सधैँ अब जहिले पनि एकै ठाउँमा बसिराख्न भन्दा आज यता आएर टाइम स्पेन्ड गरियो सँगसँगै। अघि र अहिलेमा बगत देख्न सक्नुहुन्छ, क्रिकेट चलिरहेको छ। ल लाग्यो हामी नि।